हो।
छाता कोसँग छ?
खोइ प्रवीणाको।
गिलो गिलो खै त हाम्रो।
अघि हाम्रो गिलो यही त हो, हाम्रो गिलो खोइ के हो?
खै त नमिता।
त्यो त नि गिलो भन्नु रहेछ।
गिलो भन्छ गिलो हुने।
सिद्धु र मैले गिलो मागेको के यहाँको मिठो हुन्न कि, तर हामी पल्लो पनि खाएको। सबै गुलियो भएछ।
बनाउने बाउनी बोजूलाई हेर न कस्तो छ।
कहाँ फोटो खिचेको
के भयो? चम्चा पनि दिनुपर्ने भाइले एउटा। बाबु एउटा चम्चा पनि देऊ न, आइसक्रिम खानु त चम्चा चाहियो होइन।
म्याम, अब के अर्डर गर्नुहुन्छ?
अहिले एकछिन भाइ यो खान्छु पहिला अनि।
अब बन्द हुने बेला अब। किचन क्लोज हुन आयो।
ए हो होइन, भयो भयो त्यसो भने चाउमिन खाने हो? त्यो यो मरि यता देखाउनु त त्यो चुच्चो हो त्यसरी।
यहाँबाट हामी हिँड्न देख्यो। अब हामी कहाँ जाँदैछौँ? सभागृहमा।
साथीहरू अहिले चाहिँ रातिको 10 बजी सिद्धिएको छ।
ल ऊ त्यहाँ एक्सिडेन्ट भयो जस्तो छ।
ल हेर्नुहोस् दायाँ बायाँ चाहिँ हेर्नुहोस्, हाम्रो चाहिँ यहाँ चाहिँ एमालेको चाहिँ के भन्छ अरे, के अरे अधिवेशन छ साथीहरू। अनि हाम्रो नेताजीहरूलाई चाहिँ यसरी दायाँ बायाँ पार्किङ गर्न मिल्दो रहेछ। अब हामी सर्वसाधारणले चाहिँ यसरी पार्किङ गर्ने भयो, अहिले भएर 1000 रुपियाँ तिरिहाल्थ्यो। अनि मोटरसाइकलको गाडीको पाङ्रामा बुलाकी लगाइदिइहाल्थ्यो हेर्नुहोस्। तर आज चाहिँ अलिकति थोरै रहेछ गाडीहरूको चाप चाहिँ। हिजो हाम्रो बुढाबुढी यो बाटो आउँदाखेरि चाहिँ यहाँ हिँड्ने बाटो थिएन साथीहरू, एक लाइन मात्र थियो, त्यही माथि चाहिँ गाडीको भिड, बाटोमा हिँड्ने गाडीको। ल हेर्नु आज त धेरै थोरै रहेछ यहाँ त।
अनि हाम्रो हेर्नु मेयर साहबको पोखरा सिटीको चाहिँ न्यु रोडको चाहिँ सधैँ बत्ती 24 घन्टा झललल्ल हुन्छ भनेको खै नरहेछ आज। आज त थोरै रहेछ कि गाडी, हिजो त यहीँबाट थियो, यहीँबाट।